दर्शकवृन्द नमस्कार। 2082 साल भाद्र 23 र 24 गतेको जेन्जी नामको आन्दोलनले देश तहस नहस भयो। सयौं जनाले ज्यान गुमाए, हजारौं जना घाइते भए। परिवर्तन र विकासको नाउँमा यस्ता अपत्यारिलो घटनाहरू यो देश नेपालमा बेला बेलामा घटिराखेको छ। राजा वीरेन्द्र परिवारको तहस नहस भयो भने त्यो घटनाको रहस्य अझैसम्म लुकेको छ। कसले किन के गरी घट्यो भन्ने कुरा अझसम्म हामी नेपाली जनताले थाहा पाउन सकेका छैनौँ। यसै गरी यो जेन्जी नामको आन्दोलनको घटनाले देश तहस नहस भयो, चारैतिर सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, न्यायालय जल्यो, पुलिस चौकी जले।
यो पावर यसको यो निकालेर यो जोड्ने। ए म त पठाउन यो जोड्ने बिस्तारै पर यहाँ नछुने, यो जोड्ने।
तर यो घटनामा सबैले शङ्का उपशङ्का खुल्दुली राखेर व्यक्त गरिरहेका छन् सामाजिक सञ्जालमा।
यो यसरी नउठाउने। ए खुल्लै छ त, गइरहेछ त्यही। ए त्यही हो।
यो घटनामा पनि केही षड्यन्त्रकारीहरू घुसेका छन् भनौँ, अथवा यो जेन्जी आन्दोलनको घटनाले आन्दोलनको जेन्जीहरूले मात्र यो कार्य गरेको होइन भन्ने कुराहरू पनि राखिरहेका छन्। तपाईहरूलाई के लाग्छ? धेरैले यो जेन्जी आन्दोलनमा मानिसहरूलाई उचाल्नको लागि बालेनले पनि सहयोग गरेको, फेसबुकबाट उक्साएको भन्ने कुराहरू पनि राखिरहेका छन्। यति बेला चौतर्फी विरोध भइरहेको पनि छ। तपाईहरूलाई के लाग्छ? देशमा हत्या हिंसा धेरैले रगतका खोला बगाएर यो देश परिवर्तन हुने हो?